डोजर लगाएर गर्दा भइहाल्थ्यो त। डोजर छ भन्दैमा बेल्चा चलाउनु हुँदैन भन्ने कसले भन्यो? कम्प्युटर छँदैछ त, यो टाउको गिदी फालिदिँदा भइगयो नि। म अगाडि बेल्चा बोकेर हिँडेको देख्नै नसके। यस्ता लाटाहरूलाई कति जुनी सम्झाउनु पर्ने, यो जुनीमा त सम्झिने कुरा हुँदैन रहेछ। एउटा चाहिँ मेरो विरोधीहरू विदेशी दलाल जो छ लुकेर होइन चस्मा लाएर भित्र बसिराख्ने विदेशी दलालले फालेको यसो हड्डी सड्डी चुस्नेहरू टाइपको मान्छेहरू धेरै चाहिँ रहेछ जस्तो लाग्यो मलाई। बाटो खुलाउनु होइन अग्रसरता लिँदाखेरि हाम्रो टिमले होइन अग्रसरता लिँदा किन उनीहरूको टाउको दुखेको? जेसिबी लगाए भइहाल्थ्यो त पनि भन्दै हुनुहुन्थ्यो। त्यो डोजरले एकतिरबाट खनिराखेको छ, डोजरले पनि गर्दैछ, हामीले पनि गर्दैछ, त्यति मलाई थाहा छैन। म आउनु अगाडि धरानमा केही पनि थिएन कि। मैले धरानमा दुईटा डोजर, एउटा रोलर, एउटा मिनी रोलर होइन चाहिने दुईवटा ट्रिपर, 5-6वटा ट्र्याक्टर किने क्या मैले। विरोधीहरू प्रकृति, संस्कृति र प्रविधि तीनटा आधारमा मान्छेको विकासलाई हामीले सन्तुलित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्तको प्रतिपादक होइन अर्घ साम्पाङ। र मित्रहरू, हिजो म दिनभरि बाटो खुलाउन गएर होइन दिनभरि भिजेर पानीमा पुरै बेल्चा हानेर तपाईँको चाहिँ नि श्रम र श्रमदान गरेर चाहिँ नि बेलुका आएको त सामाजिक सञ्जालभरि दुई खालको कुराहरू भइराखेको रहेछ। एउटा चाहिँ मेरो विरोधीहरू, यो चाहिँ विशेष गरी यो विदेशी दलाल जो छ लुकेर होइन चस्मा लाएर भित्र बसिराख्ने, उसका समर्थकहरू थुप्रै रिसाएका छन् अहिले होइन। उसको समर्थक भन्दा पनि जस के अरे अलिकति यो यसो चारोहरू खाने होइन विदेशी दलालले फालेको यसो हड्डी सड्डी चुस्नेहरू टाइपको मान्छेहरू धेरै चाहिँ रहेछ जस्तो लाग्यो मलाई। र ती मानिसहरूलाई म पहिला त के भन्न चाहन्छु भने विदेशी दलालहरूलाई समर्थन गर्न छोड्नुहोस्। हेर्नुहोस् होइन, यी दलालहरूले के गर्छन् पछि गएर अन्ततोगत्वा भन्दाखेरि, अझ पछि गएर त के अहिले नै पनि अब लोकतन्त्र फिनिस भएको अवस्था छ होइन। अहिलेको जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकार भनेको लोकतन्त्रको सरकार होइन के अरे होइन, यो चाहिँ एनजिओ आइएनजिओले बनाएको सरकार हो। त्यसमा केही सीमित मानिसहरूको हालिमुहाली हुन्छ यो। र यसरी देशको सम्प्रभुतालाई नै बेची पठाउने, अरूलाई दिई पठाउने खालको मान्छेहरू होइन, विदेशी जो चाहिँ एउटा खेलको एउटा चाहिँ पात्र हो, त्यस्तो मान्छेहरूको समर्थन गरेर अन्ततोगत्वा यो देश रहने नै छैन है। अहिले पनि अवस्था त्यही छ। अस्तिको त्यो आन्दोलनले देखाइ नै हाल्यो, आन्दोलन आगजनी, त्यस पछाडि होइन के के भयो भन्ने कुरा त यहाँहरूलाई अब कतिचोटि भन्ने, लाखचोटि भन्दा धेरै धेरै भइसक्यो। ती मान्छेहरूले चाहिँ वास्तवमा किन मेरो विरोध गरेको त? हिजो मैले बाटो खुलाउनु होइन अग्रसरता लिँदाखेरि हाम्रो टिमले होइन अग्रसरता लिँदा किन उनीहरूको टाउको दुखेको त भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा कुरा त ठगेर खानु छ होइन। त्यस्ता मान्छेहरूले एक दिन माटो छोएको छैन, एक दिन तपाईँको चाहिँ शारीरिक श्रम गरेको छैन। यो देशको माटो नछुनेलाई देशको माटोको माया लाग्दैन होइन। म देशको माटोको माया नलाग्नु भनेको देशलाई माया नगर्नु हो क्या होइन, त्यो चिज हो। किनभने सबभन्दा पहिला चाहिँ देश रहनुको लागि भूगोल आफ्नो चाहिन्छ। भूगोलको वास्ता के अरे धन्दा केही पनि छैन यस्ता मान्छेहरू हुन्। र उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब विदेशीले उताबाट ऋण अनुदान होइन विभिन्न खालको भनौँ न सशर्त निशर्त के के भन्छ ती नामहरूमा चाहिँ नि उताबाट टुक्रा फालिदिइहाल्छ, त्यो टुक्राले भात खाने हो भन्ने खालको हो। र उनीहरूलाई चाहिँ अब यो पछिल्लो आन्दोलनको कारणले गर्दाखेरि जुन खालको उनीहरूको चाहिँ एउटा भनौँ न लोकप्रियता क्रेज जुन स्वाट्टै घट्यो तल होइन, 10मा पुग्यो, 100देखि घटेर 90 त घटिनै गयो। त्यो कुराको रिस पनि छ क्या अर्घ साम्पाङसँग। अहिले फेरि अब श्रम संस्कृति पार्टी नै खोल्यो अर्घ साम्पाङले। अनि श्रम संस्कृति पार्टी खोलिसकेपछि अब उसले त श्रमदान गराउँछ। अब श्रमदानको त तपाईँको चाहिँ नि महाअभियान चलाएर आएको अब वर्षौँ वर्ष भइसकेको छ। अब यसले यही अभियानलाई चाहिँ संस्थागत गर्दै राजनीतिक तपाईँको चाहिँ नि शक्तिको रूपमा रूपान्तरण गर्दैछ यसले यो अभियानलाई भनेर चाहिँ उनीहरूलाई ठुलो पिर छ हजुर, ठुलो पिर छ। त्यसले गर्दाखेरि उनीहरूले जसरी हुन्छ कसरी चाहिँ यो मान्छेलाई आलोचना गर्ने, यसको विरोध गर्ने भनेर सोचिरहेको हुन्छ त्यस्ता मान्छेहरूले। र ती शक्ति विदेशी शक्तिहरूलाई धाएर होइन यो देशमा चाहिँ नि हालिमुहाली गर्न पल्केका होइन तपाईँको चाहिँ नि नीतिगत आर्थिक सबै खालका भ्रष्टाचारहरू गरेर चाहिँ नि आफ्नो पेट पाल्नु र आफ्नो तपाईँको केटाकेटीलाई पढाउनु चाहेको होइन पाल्न चाहेको मान्छेहरूले चाहिँ सबैले मेरो विरोध गर्ने। त्यहाँ केही मिडियाहरू पनि देखेँ मैले होइन, मूलधार आफूलाई भन्छ तर मूलधार जनताले छुटाउने हो, आफूले आफूलाई मूलधार र फुलधार भनिराख्ने नै होइन। त्यस्ता खालका मान्छेहरूलाई चाहिँ नै अब के छ भन्दाखेरि केही पैसा दिन्छ होइन, तपाईँको चाहिँ नि केही पैसा दिन्छ र त्यो पालित पोषित होइन खरिद भएका, खरिद बिक्री भएका है माल सामान र पशु होइन जनावरहरूलाई पो तपाईँको चाहिँ के अरे बिक्री वितरण गरिने अभ्यास जुन देखिन्छ समाजमा, त्यस्तै किसिमले बिक्री वितरण भएकाहरूले चाहिँ मेरो विरोध गर्ने हो। अब हिजो भएको कुरा के थियो भन्दाखेरि अब रातभरि पानी परेर तपाईँको चाहिँ भत्क्यो, अवरुद्ध भयो बाटो। अब त्यो बाटोलाई खुलाउनका लागि त जानु पर्यो होइन। यहाँबाट हामीले 25-30वटा बेल्चा, गैँती होइन, आवश्यक परे झम्पल घनहरू होइन गाडीमा लोड गरेर अब हाम्रो श्रमदानको अभियानमा हामीसँग प्रशस्तै औजारहरू प्राप्त भएका छन्। ती औजारहरू लगेर हामी चाहिँ नै गयौँ त्यहाँ होइन। हाम्रो तपाईँको चाहिँ क्विक रेस्पोन्स टिम छ एउटा है, त्यो टिमका साथीहरूलाई पनि मैले बोलाएर चाहिँ गयौँ माथि है। त्यहाँ माथि गएर सबै रमित हेर्ने खालको मात्रै प्रायः भइराखेको स्थिति थियो। त्यसमा चाहिँ नि अब त्यो होइन झरेका बाँसका टुक्रा टुक्रीहरू काट्नेदेखि लिएर अब त्यो ग्याज हिलो होइन, हिलो र ढुङ्गा तिखो तिखो, त्यस्तो भित्र फेरि जुत्ता लगाइएन, चप्पल लगाइएको थियो, खाली खुट्टै है उफ्रेर पसियो त्यहाँ, डाङ डाङ र डुङडुङ सबै कुरा साटै है। मान्छे चाहिँ ढुङ्गा झर्छ कि भनेर माथितिर हेर्दै अब त्यहाँनिर थुप्रै मान्छेहरू अब होइन आवागमन गर्ने यात्रुहरूदेखि लिएर थुप्रै मान्छेहरू बसिरहनु भएको थियो। त्यसमा चाहिँ त्यस्तो खालको तदारुकता मैले गरेर देखाएँ, त्यो मन परेन क्या उनीहरूलाई। अनि डोजर लगाएर गर्दा भइहाल्थ्यो त भन्छ होइन। कतिलाई फेरि तपाईँको त्यो त्यस्तो भन्नेहरूले के भन्ने होइन, जेसिबी लगाए भइहाल्थ्यो त पनि भन्दै हुन्थ्यो। अब त्यो जेसिबी भनेको चाहिँ कम्पनीको ब्रान्ड हो, नाम हो है, त्यसलाई चाहिँ डोजर भन्छ। एउटा डोजर, एउटा चाहिँ ब्याक होल लोडर है, दुईवटा प्रयोग गरेर हामीले चाहिँ नि होइन नगरपालिकाकै एउटा चाहिँ एउटा सडक विभागको बोलाएर त्यहाँनिर चाहिँ नि पन्साइयो। अब त्यो डोजरले एकतिरबाट खनिराखेको छ, अब अर्कोतिर हामीले चाहिँ नि हात बाँधेर बसिराख्ने चलन छ नि त हाम्रो चाहिँ, हात बाँधेर बसिराख्ने होइन। अनि यस्तो दुईटा हात पछाडि कि त हुन्छ कि त यहाँ होइन हात बाँधिन्छ अगाडि, अनि ओठले ऊ त्यसो गर्न, ऊ त्यहाँ त्यसो गर, ऊ त्यो त्यसो यसो यसो भन्छ नि त। त्यो चाहिँ मलाई बिल्कुल मन नपर्ने। त्यसले गर्दाखेरि होइन तपाईँको छैन बेल्चा चलाउन थालेँ मैले, अब अरूलाई पनि चलाउनु आएँ। त्यहाँ बेल्चाले फडाङ फुडुङ गरियो। अब डोजर परबाट आउँदैछ, यताबाट हामीले चाहिँ थोरैमा पनि तपाईँको एक दुई ट्र्याक्टर त त्यहाँ के अरे माटो त पन्सायौँ। अब एक दुई ट्र्याक्टर माटो पन्सायौँ, डोजरले पनि गर्दैछ, हामीले पनि गर्दैछ, सबै कुरा डोजरले मात्रै गर्छ भन्ने हुँदैन। र त्यति गर्दाखेरि चाहिँ अब डोजरले लगाउँदाखेरि भइहाल्ने होइन, मेसिन प्रयोग गर्दा भइहाल्ने भन्ने कुरा त्यति मलाई थाहा छैन। त्यो थाहा भएर नै धरानमा छैन म तपाईँहरूलाई भनिहालौँ होइन, सबै कुरा भन्न आवश्यकता छैन, तैपनि अब प्रश्न गरिहाल्नु भयो। म आउनु अगाडि धरानमा केही पनि थिएन कि, मैले धरानमा दुईटा डोजर, एउटा रोलर, एउटा मिनी रोलर होइन, चाहिँ नि दुईवटा ट्रिपर, 5-6वटा ट्र्याक्टर किनेँ क्या मैले। कुरा बुझ्नुभयो नि विरोधीहरू है। प्रकृति, संस्कृति र प्रविधि तीनटा आधारमा मान्छेको विकासलाई हामीले सन्तुलित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्तको प्रतिपादक होइन अर्का साम्पाङ। अनि मसिन प्रयोग नगर्ने भन्ने हुन्छ र मसिन त यहाँ बनाउँदैछौँ हामीले। इनफ्याक्ट धरानको पूर्वाञ्चल क्याम्पसका विद्यार्थीहरूलाई मैले प्रोत्साहन दिएर बजेटमा राखी राखी होइन उहाँहरूलाई मोटिभेट गराएर मैले गाडीहरू बनाउँदैछु। एउटा चाहिँ तपाईँको होइन स्याम्पल गाडी त म बाटोमा घरिघरि कुदाउँछु, देख्नुहुन्न। लाटो बन्नु पनि लाटो के साह्रो लाटो बन्या हो होइन। यस्ता लाटाहरूलाई कति जुनी सम्झाउनु पर्ने, यो जुनीमा त सम्झिने कुरा हुँदैन रहेछ। मैले बुझ्दा कति जुनी मैले सम्झाउनु पर्ने। देशलाई उत्पादन र निर्माणसँग जोड्नका लागि श्रम र श्रमदानको अभियान चलाउनु पर्छ। हेर्नुहोस् है, अब म अगाडि बेल्चा बोकेर हिँडेको देख्नै नसकिने। अब त्यो हुने बित्तिकै त उत्पादन हुने भयो। त्यहाँ त तपाईँको बेल्चा हानेर गैँती हानेर अब होइन शारीरिक श्रम गरेर हुन्छ या कसरी हुन्छ, तपाईँको छैन द्रुत गतिमा अगाडि बढ्ने भयो विकास त, निर्माण त, उत्पादन त। भनिसकेपछि अब यसलाई जसरी पनि रोक्नुपर्छ भनेर विदेशीको शक्ति केन्द्रदेखि लिएर उस करौटे भरौटे होइन च्यानल च्यानलमा हुन्छ नि त, तह तहमा माथिदेखि तह तहका मान्छेहरूले चाहिँ तपाईँको पत्रकार बनाउँदाहरू पनि सबैलाई भन्दिनँ, केहीले होइन त्यो खालको चाहिँ नि तपाईँको भ्रम फैलाइराखेको देख्छ। यो चाहिँ के हो भन्दाखेरि श्रम गर्नु हुँदैन भन्ने कुरा उनीहरूले फैलाउनु खोजेको हो क्या। श्रमप्रतिको अपहेलना, श्रमप्रतिको तपाईँको चाहिँ अपमान हो क्या यो चाहिँ है। डोजर छ भन्दैमा बेल्चा चलाउनु हुँदैन भन्ने कसले भन्यो? त्यसो भनेदेखि त मैले एउटा स्टेटस पनि हिजो बेलुका लेखाएको छु। कम्प्युटर छँदैछ त, त्यो टाउको गिरी फालिदिँदा भइगयो नि होइन, भने जस्तो भएन हो किन भन्नु न। गाडी छँदैछ, खुट्टा काटिँदा भइगयो नि त होइन। व्हिलचेयरमा हिँडौँला अथवा चाहिँ नि के अरे गाडीमा हिँडौँला, बाइकमा हिँडौँला, मोटरसाइकलमा हिँडौँला, तपाईँको चाहिँ नि है चार चक्के गाडीमा हिँडौँला, खुट्टा किन चाहियो भने जस्तो भएन। हरेक औजारको हरेक कुराको उपादेयता हुन्छ।
मोटरसाइकलको आविष्कार भइगयो त नि, साइकल किन कुदाउनु भन्दा अहिले साइकल कुदाउनेको ट्रेन्ड हेर्नु नि त्यहाँ, होइन? किन साइकल कुदाइराख्नु है? खुट्टाले बेसरी किन पेलिराख्नु है? मोटरसाइकलमा सरर जाँदा भइहाल्यो त त्यहाँ, किन त्यो गर्नु त भने जस्तै भयो नि त्यो त, होइन र? त्यस्तो हुँदैन मित्रहरू, आफ्नो आफ्नो तपाईँको चाहिँ उपाध्यायता हुन्छ। हात बाँधेर हेरिराख्नु हुँदैन, कमसेकम त्यहाँ बेल्चा चलाइयो होइन, त्यसले गर्दाखेरि शरीरमा स्फूर्ति त आयो। हात बाँधेर हेरिराखेको भए पेट मात्रै ठुलो हुन्थ्यो होइन? शरीरमा तपाईँको चाहिँ स्फूर्ति आयो होइन, खाएको पचियो होइन, एक्सर्साइज पनि भयो, यो चाहिँ चिज हो नि, काम पनि भयो है। एक दुई ट्र्याक्टर त तपाईँको बेल्चाले नै हामीले सोह्यौँ, त्यहाँ अप्ठ्यारो अप्ठ्यारो स्थितिका कुराहरू त खोल्यौँ। अब त्यहाँ माथि तपाईँको चाहिँ निशानेको होइन त्यो बाटो दुई ठाउँमा खोलिसकेर होइन, इनफ्याक्ट तिनवटा पहिरो भनौँ न, एउटा दुईटा तिनवटा, त्यहाँ दुई ठाउँको तिनवटा पहिरोलाई पन्साइसकेर है, अब म त्यहाँ त्यसरी लागिसकेपछि त कर्मचारी तपाईँको डोजर सञ्चालकहरू पनि तपाईँको तातिनु पर्ने भयो नि त, त्यो पनि स्थिति हो है। म चाहिँ घरमा बसेर यहाँनिर यसो चाहिँ कालो चस्मा लगाएर है ल है स्टेटस लेखेको मात्रै भएदेखि त जाँदैन थियो होला है। त्यहाँ हामी पुगेको करिब करिब अब एक घन्टामा त त्यो खुलिगयो होइन, 2 घन्टामा त्यहाँनिर मजाले आवजावत गर्ने स्थिति बनाइराखेर हामी जाने। त्यस पछाडि फेरि दिनमा विष्णु पादुका भन्छ हाम्रो चाहिँ धरान 20को त्यो बाटो जाने त्यहाँ तपाईँको त्यो ठाउँ जाने बाटो फेरि क्लियर गर्न गयौँ। त्यहाँ ड्रेनभित्रको चाहिँ फसेको हिलो त फेरि त्यो के अरे तपाईँको डोजरको उसले त कोटाउन सक्दैन, कोटायो भने ड्रेनै भत्किन्छ, र सफा गरियो बेल्चाले है। दिनभरि तपाईँको चाहिँ भिजेर काम गरेर आइयो, भरे यसो हेरेको त विरोधीहरू गीत गाइराखेको रोइराखेको रहेछ। त्यस्तो हुँदैन यो चिज। त्यसले गर्दाखेरि जे पाखुरामा दम छ नि है, यो पाखुरा भनेको चाहिँ संसारको जस्तो ठुलो शक्तिशाली होइन, हाइड्रोलिक डोजर भन्दा पनि शक्तिशाली हुन्छ। कुरा बुझ्नुभयो? भर्सक सकियो भन्दा तपाईँको बेल्चा र गैँतीले नै बाटोहरू बनाउनुपर्छ। डोजरले बाटो बनाएको, डोजर बाटोको कारणले पहिरो गएको थाहा छ कि छैन है? हातले खनेको बाटोहरू पहिला पहिला उहिले होइन, ती बाटोहरू अझैसम्म भत्किएको छैन, 50 वर्ष 55 वर्ष भइसक्यो। सके त त्यो गर्नुपर्ने, त्यसरी जानुपर्छ। र मैले भन्न खोजेको कुरा के छ भने मेसिन प्रयोग गर्यौँ होइन, आधुनिकता आधुनिक जमाना भनेर आफ्नो मौलिकतालाई बिर्सेको, आफ्नो संस्कार संस्कृतिलाई बिर्सेको अवस्था पनि छ है। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन है। मेसिन प्रयोग नगर्ने भने होइन, मेसिन पनि प्रयोग गर्ने हो, तर मेसिन मात्रै प्रयोग गरेर हुँदैन, बेल्चा नै प्रयोग गर्नुपर्छ। तपाईँको पाखुरामा दम छ कि छैन? तपाईँले यो देशको माटोलाई छुन सक्नुहुन्छ कि हुन्न? देश बनाउने कुरामा पसिना बगाउन सक्नुहुन्छ कि हुन्न? होइन, भइपरि आउँदाखेरि तपाईँको छैन यो देशका लागि पसिनादेखि लिएर हरेक कुरा तपाईँको छैन तपाईँले समर्पण गर्न सक्नुहुन्छ कि हुन्न भन्ने चिजहरू हो नि, होइन र? त्यो चिज हो नि। सिओको उपाध्यायता सिओसँग हुन्छ, सिओले गर्ने काम बन्चरोले गर्न सक्छ? सक्दैन है। बेल्चा र चम्ची उस्तै उस्तै देखिन्छ है, हो कि होइन भन्नु न? चम्चीले गर्ने काम, चम्चीले खाना खाने होला नि त, ए बेल्चा ठुलो छँदैछ बेल्चाले खाइदिउँ भने जस्तो भइहुन्थ्यो है। बेल्चाले गर्ने काम, डोजरले गर्ने काम, हातले गर्ने काम, मेसिन प्रयोग गर्ने कामहरू थुप्रो हुन्छ नि, हुँदैन र? हुन्छ कि हुँदैन भन्नु होइन? तपाईँको ढुङ्गा फुटाउने झम्पल, के अरे त अप्ठ्यारोमा तपाईँको माटो खन्ने झम्पल र दाँत कोटाउने सिन्का, झम्पलले कोटाइदिउँ भने हुन्छ र? हुँदैन। आफ्नो आफ्नो उपादेयता हुन्छ। सिओको काम सिओले गर्छ हेर्नुहोस् होइन, झम्पलको काम झम्पलले गर्छ, डोजरको काम डोजरले गर्छ। त्योभन्दा ठुलो महा सुपर डोजरहरू पनि हुन्छ होइन, देख्नु भएको छैन होला कतिले त, रसिया चीनतिर छ त्यो है। यस्ता यो मसिना तपाईँको छैन हामीले देखेको डोजरहरूको 100 गुणा शक्तिशाली है, त्यो खालकोहरू पनि हुन्छ। यी सम्पूर्ण कुराहरूको आफ्नो आफ्नो उपादेयता हुन्छ। त्यसले गर्दाखेरि जे पाए त्यही नबुझिकन भन्ने होइन है, नबुझिकन जे पाए त्यही भन्ने होइन, यो चिज हो नि कुरा। र सबैजनालाई म भन्न चाहन्छु यो चाहिँ सबै कुरा के हो त भन्दाखेरि श्रमदानको अभियान होइन प्रति चाहिँ नैराश्यता अथवा उदासीनता अथवा यसको उपादेयता छैन भन्ने तपाईँको भन्नलाई होइन, गाली गर्नलाई र त्यो खालको एउटा चाहिँ नि भनौँ न माहौल क्रिएट गर्नलाई चाहिँ होइन बनाइएको एउटा शब्दजाल हो। यो जालमा नपर्नु होला। श्रम संस्कृति पार्टीको उदय होइन जुन किसिमले चाहिँ नेपालमा भइराखेको छ है, हामी यो देशमा यति ठुलो यति ठुलो शक्ति निर्माण गर्छौँ होइन, लगभग लगभग सबै नै मान्छेहरू श्रम संस्कृति तपाईँको चाहिँ यो अभियानमा जोडिनुहुनेछ। यो पार्टी मात्रै होइन, यसले सामाजिक रूपान्तरण गर्न चाहेको छ, मनोवैज्ञानिक रूपान्तरण गर्न चाहेको छ, एउटा अल्छी मान्छेलाई जाँगरिलो फुर्तिलो बनाउन चाहेको छ। कुरा बुझ्नुभयो नि है।
जो हात बाँधेर पर बसेर ऊ ऊ गरेर अराउनु खोज्छ नि, त्यस्ता मान्छेहरूले आफै अग्रसर भएर चाहिँ होइन जस्तो सुकै कठिन श्रम पनि गर्नका लागि तयार हुनुपर्छ भन्ने एउटा मनोविज्ञानको सिर्जना गर्छ। यो मनोविज्ञानले मात्र यो देशलाई होइन तपाईँको चाहिँ समृद्धितर्फ लैजान्छ, होइन तपाईँको चाहिँ सुखतर्फ लैजान्छ, नेपालीको खुसीतर्फ लैजान्छ। श्रम गर्नु भएन भने अभाव हुन्छ, हेर्नु, श्रमदान गर्नु भएन भने अभाव हुन्छ। अभाव भने गरिबी हो, गरिबी नै द्वन्द्वको कारण हो। ठुल्ठुलो आन्दोलन मात्रै गरेर के हुन्छ? म सबै जेनजीहरूलाई पनि भन्न चाहन्छु, नयाँ युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू श्रम गर्न नआइन्जेल देश बन्दैन। लेखेर राख्नु, लेखेरै राख्नु होइन। विदेशी उसले चाहिँ नि काम के अरे तपाईँको ऊबाट पैसा आउँछ अनि त्यहाँबाट चाहिँ नि गर्ने है, ठेक्काले गरिदिन्छ, योले गरिदिन्छ मात्रै भनेर हुँदैन। त्यसरी पनि गर्ने हो, तर ठेक्काले मात्रै गरेर हुँदैन। आज धरानको अधिकांश विकास हामीले चाहिँ नि श्रमदानबाट गरिरहेका छौँ। यो चिज बुझ्नुहोस् न तपाईँ, होइन? ठेकदारको धाउन्ने के हुन्छ, होइन? ठेकदारको धाउन्ने के हुन्छ, कसरी हुन्छ पैसा कमाउ, किन उसको त व्यवसाय हो। तर श्रमदानको धाउन्ने के हुन्छ, कसरी हुन्छ बढी से बढी योगदान गरौँ, छिटोभन्दा छिटो काम गरौँ, गुणस्तर होइन, गुणस्तरीय भन्दा गुणस्तरीय, अझ गुणस्तरीय होइन तपाईँको चाहिँ निर्माण गरौँ, योगदान गरौँ भन्ने खालको। र यो खालको चाहिँ मनोविज्ञानलाई खस्काउनका लागि जुन किसिमले विदेशी होइन दलालहरूले, विदेशी पात्रहरूले केही तपाईँको चाहिँ पैसा दिएर, केही तपाईँको प्रलोभनमा पारेर, केही मिडिया भनाउँदाहरूले चाहिँ जुन किसिमले श्रम र श्रमदानलाई र श्रम संस्कृतिलाई चाहिँ गाली गर्न खोज्नु भएको छ, तपाईँहरूलाई धिक्कार छ है। तपाईँहरू भनेको तपाईँको चाहिँ आफूले आफ्नो पेट पाल्नु भएको छैन, तपाईँको घर है, तपाईँको घर विदेशीले पालिदिएको छ। कुरा बुझ्नुभयो नि, विदेशीले पालिदिएको छ। विदेशी तपाईँको चाहिँ दलालहरूले यो देशको सर्वसत्ता होइन चाहिँ कब्जा गर्ने, अनि तपाईँहरूलाई चाहिँ अलिअलि यसो पैसा दिन्छ है, झिँगाको सिनोको टुक्रामा झिँगा रमाउँछन् भन्ने जस्तो तपाईँहरू रमाउनु भयो हो। त्यसले गर्दा तपाईँहरूले गाली गरे हो। सबैलाई त्यो भन्न चाहन्छु र यस्ता कुराहरूमा नभुल्नका लागि होइन म सबैलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र सबैजनालाई श्रम संस्कृति पार्टीमा आबद्ध हुनका लागि म अनुरोध गर्न चाहन्छु। यो पार्टीले मात्रै यो देशलाई पक्का राजनैतिक तपाईँको छैन होइन एउटा स्वाधीनता दिनेछ, यो देशलाई स्वाधीन बनाउनेछ र राजनीति भनेकै तपाईँको चाहिँ देशको हाम्रो चाहिँ रूपान्तरण, समाजको रूपान्तरण गर्ने एउटा विधि हो भन्ने कुरालाई साबित गर्नेछ। यति भन्न चाहन्छु मित्रहरू।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर